इस्लाम धर्ममा बिद्अत भनेको के हो? धर्ममा बिद्अत भनेको के हो त? उत्तर, बिद्अत हेर्नुस्, हरेक त्यो कुरा चाहे उपासनाकै आधारमा किन नहोस्, त्यो आफ्नो तर्फबाट बनाएर यो उपासना यो इबादत हो भनेर मिल्दैन। हरेक त्यो कुरा जुन चाहिँ कुरान र हदिसबाट प्रमाणित छैन त्यो कुरो चाहिँ बिद्अत भनिन्छ। इस्लाममा, धर्ममा बिद्अत भनिन्छ, आविष्कार भनिन्छ, नयाँ नौलो कुरो मिलाउनु अथवा थपिनु वा घटाउनु जुन अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छैन, आदेश दिनुभएको छैन, गर्नुभएको छैन नबी सल्लल्लाहु अलैहि वसल्लमले, त्यो कुरा बाहेक आफ्नो तर्फबाट कुनै कुरा त्यसमा मिसाउनु भनेको बिद्अत हो। त्यो भनेको हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रमाण, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यो कुरो प्रमाणित छैन, कुरानबाट यो कुरो प्रमाणित छैन भने त्यो बिद्अत हो। किन त्यसको प्रमाण अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहले पवित्र ग्रन्थ कुरानमा भन्नुभएको छ, अम लहुम शुरका शरउ लहुम मिन दीन मा लम याज़न बिहिल्लाह, कि तिनीहरूको केही अन्य साझेदारहरू छन् कि जसले चाहिँ दिनमा नयाँ नौलो कुरो उत्पन्न गरे, बनाए, आफ्नो तर्फबाट आविष्कार गरे धर्ममा, मा लम याज़न बिहिल्लाह, जुन कुराको आज्ञा अल्लाहले दिनुभएको छैन, जुन कुराको आज्ञा अल्लाहले दिनुभएको छैन, त्यो के अल्लाह बाहेक तिनीहरूको अरू कोही छ जसले दिनमा धर्ममा नयाँ नौलो कुरो आफ्नो तर्फबाट आविष्कार गर्छ, मिलाउँछ भन्नाले यो अल्लाहले यसको अनुमति र यसको आज्ञा दिनुभएको छैन। र नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रसिद्ध हदिस, मन अहदसा फी अमरिना हाजा मा लैसा मिन्हु फहुव रद्द, यो हदिस सही हो र बुखारी र मुस्लिमको हदिस हो यो, कि जसले पनि कुनै कुरा हाम्रो यस धर्ममा, यस दिनमा ल्याएको मेरो सन्देशमा आफ्नो तर्फबाट मिलायो, त्यस्तो कुरा जसको प्रमाण कुरान र हदिसबाट छैन, मा लैसा मिन, जुन इस्लामबाट होइन, कुरान र हदिस भनेको इस्लाम हो, त्यसबाट छैन भने फहुव रद्द, भने त्यो चाहिँ व्यर्थ हो, त्यो स्वीकार हुँदैन। भन्नाले तपाई आफ्नो तर्फबाट कुनै उपासनाको आविष्कार गर्न अनुमति इस्लाममा दिइएको छैन कि जोसुकैले पाओस् इस्लाम भनेको यो हो, उपासनाको यो तरिका हो, यो विधान हो भन्न पाउँदैन। इस्लाम भनेको अल्लाह र उसको रसुल सल्लल्लाहु अलैहि वसल्लमले जुन आदेश दिनुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन गर्नुभएको छ, त्यो भनेको हदिस हो र यसैभित्र सम्पूर्ण कुरा भएका सम्पूर्ण कुराहरूलाई इस्लाम भनिन्छ। तपाईले आफ्नो तर्फबाट कुनै कुरा मिलाउनु इस्लामको विरुद्ध हो।